अनुसन्धानको नाउँमा चाहिँ रातारात चाहिँ उहाँलाई चाहिँ चितवनबाट पोखरा ल्यायो। यसले गर्दाखेरि अलिकति आशंका गर्ने ठाउँ भएको छ।
हिजो पनि न्यायालयले पनि अलिकति कतै झुक्क्या पो हो क्या हो, न्यायालयले पनि यो किन चाहिँ भित्र राखिरहनु पर्यो, अनुसन्धान बाहिर राखेर गरिनु हुन्छ।
पक्षपातपूर्ण ढङ्गबाट यो व्यक्ति विशेषलाई अलिक प्रतिशोध हुने किसिमबाट चाहिँ अनुसन्धान लम्ब्याउँदै लैजानु र एक किसिमले मानसिक तनाव दिने काम गर्नु त्यो चाहिँ उपयुक्त भएन। उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि अदालतले निश्चय पनि उहाँलाई सफाई दिने नै छ।
म चाहिँ 3 दिन जति भएको थियो मैले नभेटेको, त्यस कारणले उहाँको स्वास्थ्य अवस्था नै मेरो लागि सबभन्दा महत्त्वपूर्ण हो। अहिले भेट्दाखेरि उहाँ अत्यन्तै स्वस्थ हुनुहुन्छ। पूर्ववत अवस्थामा जुन प्रेसरको केही समस्या आएको थियो बिचमा, त्यो चाहिँ अहिले पूर्ववत अवस्थामा आएको देखिएको छ। र उहाँको त्योभन्दा बाहेक जो रवि लामिछानेको आफ्नो एउटा ब्रान्ड छ, त्यो ब्रान्ड चाहिँ यथावत छ। त्यस कारणले स्वास्थ्य अवस्था राम्रो छ। होइन, यो त पार्टीको सभापति हो नि त, हाम्रो रासोपाले कसरी हेरेको छ भन्ने कुरै भएन। होइन, हाम्रो त पहिलो दिनदेखि आजसम्म पार्टी सभापतिज्यूप्रति राज्यले र राज्यमा पनि अहिले दुईटा ठुला दलले जुन सरकार लाग्दैन, यो क्वाइनको पैसाको चाहिँ सिक्काको चाहिँ दुईटा पार्ट हुन्छ र हाम्रो पार्टी सभापति राजनीतिको पार्ट, त्यो क्वाइनको एक पार्टलाई तपाईँले राजनीति सम्झिनुहोस् र एक पार्टलाई राजनीतिभन्दा अगाडि सम्झिनु भयो भने राजनीतिको पार्टमा आइसकेपछि उहाँले एउटा झिँगा मार्ने अपराधसम्म गर्नुभएको छैन। राजनीतिको पार्टमा आइसके पछाडि त्योभन्दाको अगाडिको पार्टमा केही रहेछ भने पनि हामी छानबिन गर्न खुला छौँ, हामीले कानुनले चाहिँ छानबिन गर्न सक्छ भनेर हामीले भनि नै रहेको कुरा हो। तर अहिले जसले पार्टी सभापतिमाथि चाहिँ यो राजनीतिक प्रतिशोध साधिराख्नु भएको छ, विशेष गरी दुईटा दल जो उहाँहरूको सरकार छ, तर उहाँहरूलाई के भुलिराख्नु भएको छ भनेदेखि रवि लामिछाने पोलिटिक्समा आएको हो। रवि लामिछाने चाहिँ न्यु रोडमा गएर सुन किनेको होइन कि भोलि सुन किनेपछि त्यो मान्छे बेपत्ता हुन्छ, भोलि पनि सहकार्य गर्नु पर्ला, यो देश निर्माण गर्नलाई चाहिँ उहाँको पनि हामीलाई आवश्यक पर्ला भन्ने उहाँहरूले बिर्सिनु भएको छ भने यो चाहिँ दुःख लाग्दो कुरा हो। किनभने उहाँहरू अग्रज हो हाम्रो लागि। राजनीतिमा विभिन्न यो देशको चाहिँ व्यवस्था परिवर्तन गर्नलाई पटक पटक लडेर आउनुभएका नेताहरू जुन अहिले चाहिँ तपाईँको राज्य सञ्चालन गरिराख्नु भएको छ, उहाँहरूले रवि लामिछाने एउटा चाहिँ युवा पुस्ताको आशा लिएर आएको, राजनीतिमा चाहिँ यङ जेनेरेसनलाई, युवा पुस्तालाई राजनीतिमा प्रवेश गराउनुपर्छ भनेर त्यो आशा लिएर आएको मान्छेप्रति गरेको यो जुन प्रतिशोध छ, यो चाहिँ सायदै यो संसारले, नेपालीले मात्रै होइन, संसारबाट यो हेरिरहिएको छ र यो चाहिँ दुःखद कुरा हो। अब यसलाई हामीले जनतालाई यो कुरा बुझाएर जनताबाट ब्यालेटबाट, फेरि पनि दोहोऱ्याएर भन्छौँ हामी, ब्यालेटबाट यसको जवाफ दिनेछौँ हामी। यस्तो कुरा सबै थाहा हुने भए भएदेखि त वकिलै चाहिँदैन थियो, त्यसमा चाहिँ न्यायालयकै आवश्यक पर्दैन थियो। त्यस कारणले त्यो विषय, त्यसको उत्तर मसँग छैन। त्यस कारणले न्यायालयप्रति हामी हिजो आज र भोलि उत्तिकै भरोसा छ हामीलाई। त्यस कारणले हामी हिजो पनि न्यायालयले पनि अलिकति कतै झुक्क्या पो हो क्या हो, न्यायालयले पनि यो किन चाहिँ भित्र राखिरहनु पर्यो, अनुसन्धान बाहिर राखेर गरिनु हुन्छ भनेर भनिदिनुहुन्छ न्यायमूर्तिहरूले भन्ने हाम्रो आशा थियो होइन। त्यस कारणले त्यो हुन सकेन, त्यसका विविध कारणहरू होलान्। त्यस कारणले हामीलाई न्यायालयप्रति विश्वास छ। अब न्यायालयले गर्ने निर्णयमा अहिले हाम्रा वकिलले के भन्नुहुन्छ भन्ने विषय गौण हो, किनभने न्यायालयले न्यायाधीशहरू हुनुहुन्छ, सम्मानित उहाँहरू भएर हामी उहाँहरूको रिजल्टलाई पर्खन्छौँ होइन। मेरो बुझाइ त्यस्तो छैन। हामी प्रहरीले गर्ने अनुसन्धान भनेको चाहिँ गृह प्रशासनले गरेको अनुसन्धान हो। त्यस कारणले त्यो अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा अब फाइल गएको अवस्था छ। बाँकी अब सरकारी वकिलले हेरेर त्यसपछि मुद्दाको कुरा आउने भए भएर अब त्यो कुन मुद्दा दर्ता भएको छ र कुन मुद्दा दर्ता भएको छैन, के हुन्छ कसो हुन्छ, सरकारी यो गृह प्रशासनले त प्रहरीले त अनुसन्धान मात्र न गरेको हो। त्यस कारणले अनुसन्धान गरेर हामीले यो भेट्यौँ भनेर दिएको हो। त्यस कारणले यो प्रहरीले दिएको डकुमेन्ट नै अन्तिम हो भन्ने बुझाइ चाहिँ गलत हो। त्यस कारणले के हुन्छ के हुन्न, कुन मुद्दा लाग्छ कुन लाग्दैन, यो बहस अहिले गर्ने होइन। त्यस कारणले मुद्दा के जान्छ नै थाहा छैन, प्रहरीले त आफ्नो अनुसन्धान नै दिएको हो होइन। हामीले कुनै पनि काम रोकिएको छैन कार्यवाहक नभएर। त्यस कारणले हाम्रो पार्टीमा यस्तो छौँ कि हामी सबैजना कार्यवाहक सभापति हो भनेर बुझिदिनु भए हुन्छ। हामीलाई कुनै काम गर्नलाई रोकिएको छैन। पार्टी सभापतिले जुन दिन कार्यवाहकको आवश्यक ठान्नुहुन्छ त्यति बेलै त्यति मिनटमै पाउँछौँ हामी। हामीलाई यसमा समस्या छैन। गौण कुरा हो मैले भन्ने। अर्को 30 इयर्स पछाडि त्यो लडाइँ लड्न सक्छ हाम्रो पार्टीमा। त्यस कारणले म त्यतिसम्म त आशा गर्दिनँ है त्यस्तो लडाइँको होइन। हाम्रो त साधारण सदस्य सबैजना पार्टीको सभापतिको दावेदार हुन सक्छन् नि हजुर। त्यो कुरा तपाईँले थाहा पाउनु पऱ्यो। हाम्रो बाचापत्रमा लेखेको छ, हाम्रो विधानमा लेखेको छ। त्यस कारणले हाम्रो पार्टीको सदस्य हुनु नै सभापतिको क्यान्डिडेट हुनु हो।
उहाँ शारीरिक मानसिक दुवै रूपमा स्वस्थ र तन्दुरुस्त रहेको मैले पाएँ र उहाँलाई मैले कुनै तकलिफ छ कि कुनै अप्ठ्यारो छ कि भनेर सोद्धाखेरि उहाँले म उच्च मनोबलका साथ यहाँ बसिराखेको छु र अन्ततोगत्वा न्याय पाउँछु भन्ने भनाइ उहाँले राख्नुभयो र उहाँले मलाई संक्षिप्त रूपमा भए पनि सबै घटनाक्रमहरूका बारेमा बताउनुभयो र उहाँले आफू निर्दोष रहेको, कुनै पनि किसिमबाट सहकारी ठगी वा सहकारीको पैसा अपचलन नगरेको र यो कुरा अनुसन्धानको दौरानमा पनि आउने नै छ भनेर चाहिँ उहाँले मलाई बताउनु भयो। र म अनि तपाईँको के भने अहिले भोलिदेखि यहाँ पोखरामा सुरु हुने एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने सिलसिलामा पोखरा आएको हुँ र पोखरा आएको बेलामा अब एउटा जिम्मेवार राजनीतिक दलको अध्यक्ष र मेरो पारिवारिक दृष्टिकोणबाट पनि निकट व्यक्ति रहनुभएको कारणले गर्दा मैले उहाँसँग शिष्टाचार भेटको निमित्त आएको हुँ। वास्तवमा म सुरुदेखि मैले भन्दै आएको थिएँ कि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले कानुनलाई सहयोग गर्नुपर्दछ, निष्पक्ष छानबिनको निमित्त सहयोग गर्नुपर्छ, अदालतलाई सहयोग गर्नुपर्छ भनेर मैले पहिलेदेखि भन्दै आएको थिएँ। तर केही समय अगाडि जुन किसिमबाट एक ठाउँमा अनुसन्धान सकियो फेरि अर्को ठाउँमा लैजाने, अड्डासार गर्दै यो मुद्दालाई अनुसन्धानलाई तन्काउँदै लैजाने र साथसाथै चितवनबाट पोखरा ल्याउँदाखेरि जुन एउटा मध्यरातमा हतार हतार गरेर ल्याइयो, त्यसले चाहिँ मलाई पनि कता कता यो सरकारको नियतमाथि नै शङ्का लागेको थियो। वास्तवमा त्यो ठिक होइन। अब न्यायिक प्रक्रियालाई रविजीले पनि सहयोग गर्नुपर्दछ। उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि अदालतले निश्चय पनि उहाँलाई सफाई दिने नै छ र सफाई प्राप्त गरिसकेपछि एउटा राजनीतिक व्यक्तिको निमित्त यो त्यति ठुलो चिन्ता र चासोको विषय होइन। निश्चय पनि होइन।
यो आरोप लाग्ने
त्यसैले गर्दाखेरि अलिकति आशंका भयो कि नभए त पहिला त मेरो पनि धारणा के थियो भनेदेखि अब जुनसुकै पदमा रहेको भए पनि जतिसुकै ठुलो व्यक्ति भए तापनि यदि कसैले अपराध गरेको छ भने त्यो अनुसन्धानको घेरामा आउँछ र अदालतले नै त्यसको चाहिँ छिनोफानो गर्छ भन्ने मलाई लागिराखेको थियो है। तर अहिले जुन किसिमको अघि तपाईँले भन्नुभयो जस्तै अलि पक्षपातपूर्ण ढङ्गबाट यो व्यक्ति विशेषलाई अलि प्रतिशोध हुने किसिमबाट चाहिँ अनुसन्धान लम्ब्याउँदै लैजानु र एक किसिमले मानसिक तनाव दिने काम गर्नु, त्यो चाहिँ उपयुक्त भएन। र अरू चाहिँ जो यो विभिन्न चाहिँ मुद्दामा उनीहरू के अरे आरोपित छन् उनीहरूलाई पनि समान ढङ्गबाट छानबिन हुनुपर्दछ। वास्तवमा अहिले अब सहकारीकै विषयमा पनि अन्य केही चाहिँ सत्तारूढ दलका व्यक्तिहरूले उन्मुक्ति पाइरहेको जुन किसिमको आशंका गरिरहेको छ, यसले सरकारप्रति मात्र होइन न्याय प्रणालीमाथि पनि जनताको विश्वास घट्दै जान्छ। त्यस कारणले गर्दाखेरि सबैलाई समान ढङ्गबाट छानबिन हुनुपर्छ र कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो त त्यस साथ दियो भनेर रासोपाले नि भनेको छ।
हेर्नु होइन, अब हेर्नुहोस् न, अब रासोपाले भन्नु त स्वाभाविकै हो नि, तर अब अदालतले गरेको निर्णयलाई हामीले स्वीकार गर्नु बाहेक अर्को कुनै विकल्प रहँदैन। हेर्नुहोस्, अदालत एउटा न्याय दिने अन्तिम निकाय हो। त्यस कारणले गर्दाखेरि अब जे जस्तो हुनु भइसकेको छ, मलाई लाग्छ अब यो के अरे 2-3 दिनभित्रमा त अब उहाँलाई के अरे पूर्वपक्षको निमित्त सपुर्याउनु पर्ने जरुरी हुन्छ। होइन, अब यो अहिले त्यसरी भन्न सकिँदैन। तपाईँको हेर्नुहोस् न, मैले भने नि रविजीलाई कुनै किसिमको आरोप लागेपछि उहाँले पनि त्यो आरोपबाट सफाइ पाउनको निमित्त न्यायिक प्रक्रियामै जानुपर्छ र न्याय प्रक्रियालाई सहयोग गर्नुपर्छ। तर पछिल्लो खास गरी यो चाहिँ एक महिना जति यता चाहिँ रविजीसँग जुन किसिमको व्यवहार गरियो, जुन किसिमबाट एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यो अनुसन्धानको नाउँमा चाहिँ लैजाँदै पक्राउ गर्ने काम चाहिँ गरियो, रातारात चाहिँ उहाँलाई चाहिँ चितवनबाट पोखरा ल्यायो, यसले गर्दाखेरि अलिकति आशंका गर्ने ठाउँ भएको छ। तर अब अहिले मैले यसै चाहिँ यो त अब अदालत
रविप्रति तपाईँको पार्टीको धारणा के छ?
रवि अब एउटा जिम्मेवार पार्टीको नेता हुनुहुन्छ, उहाँप्रति हाम्रो स्नेह सद्भाव छ र कानुन बमोजिम उहाँले निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुपर्छ र त्यसको साथसाथै तपाईँको के भनेदेखि अदालतले उहाँमाथि न्याय गर्छ होला भन्ने मलाई लाग्छ। चाहिँ होइन, राज संस्थाको एजेन्डा बोक्दैमा सबैले सबै किसिमको अपराधबाट उन्मुक्ति पाउने भन्ने कुरा हुन्छ, चाहे गणतन्त्रको कुरा होस् चाहे राजतन्त्रको कुरा हेर्नुहोस्, अपराध आफ्नो ठाउँमा छ, अपराधको न्यायिक छानबिन हुन्छ र छानबिन अनुसार चाहिँ त्यो दुधको दुध पानीको पानी छुट्याउनु पर्छ।
सर अन्त्य
हो, त्यो त गलत हो नि, मैले अघि पनि भनिहालेँ के भनेदेखि जसले जुन जुन होइन हामी उठाइरहेको छौँ, उठाइराखेकै छौँ।
यसमा आवाज उठाउनु पर्यो नि त तपाईँको दल र तपाईँहरूले।
हामीले आफ्नो चाहिँ सीमा अनुसार आफ्नो चाहिँ कुराहरू राख्ने हो होइन, र त्यो क्रममा जसले अपराध गरेको छ त्यसको छानबिन हुनुपर्छ र त्यसको न्यायिक निराकरण हुनुपर्छ। यो कुरामा चाहिँ अब जीवी राईमाथि चाहिँ यति ठुलो चाहिँ त आरोप लागिराखेको छ, उहाँ फरार हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा
जीवी राईको विषयमा के भन्नुहुन्छ? सरकारले चाहे त सम्भव थियो होला नि समात्न।
चाँडो चाहिँ पक्राउ गरेर चाहिँ कानुनको कठघरामा लिएर आउनुपर्छ।
टाइम त छ त, टाइम त छ त।